राइट, राइट, अङ्ग प्रत्यङ्गमा, राइट। प्रकाशलाई थाम्न सक्ने क्षमतालाई लिनुहोस् र अझै कम्पन अझै बढ्दै गइरहेको छ, कुण्डलिनी जागरण हुँदै गइरहेको छ। मूलाधारमा त्यो शक्ति बसिरहेको शक्तिलाई बढ्नुहुन्छ, अघि जस्तै त्योभन्दा अझै 10 गुणा बढी। अङ्ग प्रत्यङ्गमा पूर्ण रूपमा चेतन अवस्थामा प्रवेश गर्नुहोस्। राइट, ग्रहण गर्नुहोस्। राइट, महसुस गर्नुहोस्। राइट, अझै अझै के चाहनु? नाम सङ्कीर्तन।
भगवानको
हजुर, अब अझै साधना पथमा अगाडि बढ्नको लागि दीक्षाको ग्रहण गर्दै जान हुन्छ कि सोध्नुहोस् त, म गुरुसँग दीक्षा ग्रहण गर्दै जानको लागि के भन्नुहुन्छ?
मस्त छ, दारे मस्त, दुधे मस्त, दुधे मस्त।
तारे मास्टर, उहाँ त तपाईँको कुलदेवता हो नि त, कुलदेवता।
कुन देउता?
अब तपाईँको इष्टदेवलाई आफूले साधनाको इष्ट बनाएर जानको लागि कसलाई? मास्टरलाई, दुधे मास्टर।
दुधे मस्त
ल ल, त्यहीँ भगवान् शिवकै लोकमा दुधे मास्टरसँग मिलन गराउँछु म, उहाँलाई आह्वान गर्नुहोस्। दुधे मष्टदेव, मष्टदेव, श्री मष्टदेव आउनुहोस् अगाडि, उहाँको आफ्नो बालकलाई, आफ्नो पुत्रलाई आशीर्वाद दिनुहोस्। राइट, अब प्रणाम गर्नुहोस्। को आउनुभएको छ त्यहाँ? त्यो म्युजिकलाई सानो एकदम बन्दै गरिदिनुहुन्छ, बन्दै गरिदिनु। र अब यही शरीरमा प्रवेश गर्नको लागि म भन्छु, उहाँलाई म अनुरोध गर्छु र शरीरलाई यो बालकको मुखबाट बोल्न सुरु गर्नुहोस्। मष्टुदेव, तपाईँलाई के भनेर बोलाउने गरिन्छ? को हुनुहुन्छ तपाईँ? पूर्ण रूपमा आफ्नो शक्तिमा, पूर्ण रूपमा शक्तिमा आउनुहोस्, शक्तिशाली भएर आउनुहोस्। के नामले बोलाउने हो तपाईँलाई? हजुर बताउनुहोस् त।
भन्छ बर्मा स्थानीय, स्थानीय बर्मा छ।
वर्मा पनि हुनुहुन्छ? स्थानीय वर्मा पनि छ होइन? वर्मा पनि आउनु भएको छ तपाईँ। र तपाईँ यो शरीरमा आउने अहिले आएर खुसी हुनुहुन्छ?
खुसी छ,
खुसी हुनुहुन्छ होइन?
झारधुप गरिरहेको छु।
हजुर हजुर। अब उसको ऋषिरामको के के समस्याहरू छ अरे त्यो पूर्ण रूपमा उहाँलाई आशीर्वाद प्रदान गर्नुहोस्। अनिद्रा आफ्नो पुत्रलाई कृपा गर्नुहोस्। अब ऋषिरामले तपाईँलाई आह्वान गर्दाखेरि 3 पटक नाम लिन्छन्, जब ब्रह्मा अथवा दुधे मष्टो भनेर तपाईँ उहाँको अगाडि उपस्थित हुनुहोस्। हुन्छ? हुन्छ? र त्यहीँ भगवान् शिवको लोकमै जानुहोस् तपाईँ, अहिलेको लागि त्यहीँ अगाडि नै उपस्थित हुनुहोस्। कस्तो लागिरहेको छ अहिले? आनन्दित हुनुहुन्छ? त्यहीँ हुनुहुन्छ? शिवको लोकमै हुनुहुन्छ? अब केही बाँकी छ उहाँसँग सोध्नको लागि?
शिवभन्दा तलै हुनुहुन्छ, शिवभन्दा अनि तलै हुनुहुन्छ।
हजुर, तपाईँ कहाँ हुनुहुन्छ अहिले? त्यहाँ भगवान् शिवको लोकमै हुनुहुन्छ नि होइन?
माथि गएको छु म।
माथि माथि हुनुहुन्छ होइन? शिवको अगाडि नै जानुहोस्, अघि गएको ठाउँमा जानुहोस् जहाँ आशीर्वाद प्राप्त गर्नुभएको थियो। उडिसक्यो। जब जब आजको दिनदेखि खुसीको साथमा रिफ्रेस, आँखा खोल्नु त बिस्तारै, आँखा खोल्ने होइन? राइट। कहाँबाट आउनुभयो? शिवलोकबाट? हजुर, कहाँ पुग्नुभयो?
शान्ति शान्तिधाम परमधाम हुँदै झर्नु
हजुर, कस्तो ठाउँ रहेछ त्यहाँ?
पुरा उज्यालो गोल्डन कलरको एकदम मन्दिरै मन्दिर जस्तो, फुलै फुल जस्तो घरहरू,
प्राचीन मन्दिरहरू होइन?
प्राचीन मन्दिरहरू।
मष्टदेव चाहिँ नि भेट्नुभयो?
मष्टदेवको त तलै भेटेको
तलै भेट्यो होइन?
पुर्खा हो त्यो।
पुर्खा हो, थाहा छ। आँखा खोल्नुहोस्, आँखा खोल्न मन लागिरहेको छैन हो? आनन्द चाहिँ। राइट। यसरी बस्नु त, अब यसरी यसरी बस्नु त, अनि त्यहीँ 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 केही फरक पर्दैन।
है।
यसरी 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 हातलाई यसरी क्रस गर्ने। ल, अब तिनपल्ट ओम नमः शिवाय उच्चारण गर्नुहोस्। त्यो लोकमा प्रवेश गर्नुहुन्छ। टच गर्नु, छोडिदिनु। ल, पूर्ण रूपमा शिवलाई प्रणाम गर्दै पुनः हरिकृष्ण फर्किनुहोस्, आनन्दित महसुस गर्दै फ्रेस ह्याप्पी। तपाईँले पहिला थ्योरीमा पढेको परमधामको कुरा र अहिले प्र्याक्टिकल्ली कस्तो भयो?
बर्डन जस्तो थियो, एकदम ओपन भयो क्या।
अब के गुनासो छ केही?
छैन, के छैन। अब अभ्यास हजुरको गुरु मन्त्रसहित त्यो अभ्यासमा लागिरहनेछु र बाँकी दिन एकदम सुखमय आनन्दसँग बिताउँछु, कुनै टेन्सन नै। तनाव आए पनि त्यो तनाव
छैन।
भगवान्लाई छोडिदिन्छु। यो हजुरको तनाव हो,
त्यहीँ जानुहोस् न, भोलि साथै गइहाल्छ।
मेरो तनाव होइन,
कुनै पनि बेला तपाईँ त्यो लोकमा आउने जाने गर्न सक्नुहुन्छ।
भगवान् शिवजीको तनाव हो यो। म त निमित्त मात्रै हुँ, हजुरकै सन्तान हो, म बच्चा हो हजुरको। सब मेरा बाधा व्यवधान सब हजुरकै जिम्मामा, मलाई नपठाउनुहोस्
भनेर भनिदिनु भयो, सब चढाइदिनु भयो होइन?
भन्दैन। हजुर।
संवाद भयो बेसरी, आत्माको संवाद भयो त्यहाँ। फेरि त्यहीँ जान मन लागिरहेछ होइन?
मेडिटेसन अहिले त्यो सम्झना आइरहेको छ।
उहाँहरू कहाँ जानुभयो? बोलाउनु भित्र किन नआएको?
गइसक्नु भयो।
क्वेसन हो?